हुन त अब सरकारले अरू कुरामा ध्यानै दिन पाउँदैन होइन, तैपनि दिइरहेको हुँदैन। र अहिलेको सरकारले त्यहाँमाथि लगानी वर्ष घोषणा गर्नु भनेकै अब वैदेशिक लगानी आकर्षित गर्न खोज्नु, वैदेशिक लगानीलाई स्वागत गर्न खोज्नु भन्ने इन्टेन्सनका हिसाबले त पोजिटिभै भयो होइन। तर र चासो पनि देखाइरहेको छ नि होइन, विदेशीहरूले पछिल्लो समय त चासो त एकदम बढा जस्तो देखिन्छ होइन। कुन क्षेत्रमा चाहिँ लगानी गर्न उनीहरू इन्ट्रेस्टेड छन्?
होइन, ज्येष्ठ 14 गतेभन्दा पहिलाको कुरा गरौँ र ज्येष्ठ 14 गते पछि, 14 गते पहिला अब विदेशीहरू धेरै आउँथे, अहिले पनि आइरहेछन्। नेपालमा लगानी गर्न इच्छुक छन् उनीहरू। सरकार पनि को इमान्दारितामाथि पनि प्रश्न चिन्ह खडा गर्नु गलत हुन्छ, सरकारले पनि चाहिरहेछ। तर परिस्थिति यस्तो छ, अब राजनीतिक परिस्थिति त्यति राम्रो चाहिँ छैन। अब क्षेत्र भन्दाखेरि अब हामी कहाँ कम्पिटेटिभ एडभान्टेज भएको क्षेत्र जुन हुन्छ त्यसैमा हुने हो। हामी कहाँ सबभन्दा ठुलो क्षेत्र भनेको जलस्रोत नै हो र पर्यटन हुनसक्छ, केही कृषि क्षेत्र पनि छन्। यी क्षेत्र नै धेरै ठुलो क्षेत्र हो हाम्रो लागि। लगानी गर्न खोज्यो भने अब हाइड्रो सेक्टरमा लगानी गर्नु पर्यो भने जति पैसा इन्भेस्ट गरे पनि केही फरक पर्दैन, पुग्दैन भनौँ न, त्यति पैसा इन्भेस्ट गरे पनि त्यो क्षेत्रमा लगानी गर्ने इच्छुक चाहिँ छन्, तर वातावरण चाहिँ अझ पनि राम्रो हुन सकिरहेको छैन।
तपाईँका उद्योग धन्दा धेरैजसो पश्चिममा छन् है होइन, त्यहाँका उद्योग व्यवसाय देशको अरू भागमा अझ भनौँ पूर्वका तुलनामा हामी पछाडि पऱ्यौँ, राज्यले हामीलाई अझ विभेद गर्यो, हामीलाई सुविधा कम दियो पनि भन्छन् हो।
वास्तवमा भन्ने हो भने पूर्वको तुलनामा पश्चिमको विकास कमै भएको छ कम्पेरिटिभली है। तर पछिल्लो समयमा आएर उतातिर सरकारले ध्यान नदिएको चाहिँ म मान्दिनँ, नयाँ नयाँ योजनाहरू त्यहाँ आइरहेछन्, तर मुलुकको नै परिस्थिति यस्तो भएकोले राज्यले पनि ध्यान दिन धेरै दिन सकिरहेको छैन। सायद खर्च बजेटहरू त्यो उतातिर एलोकेसन गरे पनि खर्च चाहिँ भएको छैन कि
3 वर्ष यता त त्यहाँ ठुला उद्योग आउनै सकेन भन्छन् नि त। त्यो छ।
त्यो क्षेत्रमा। अब यो 3 वर्षमा राज्यको कुनै पनि क्षेत्रमा धेरै ठुलो उद्योग आउन सकेन, खास गरिकन सिमेन्ट बाहेक। सिमेन्ट उद्योगमा राज्यले नै सहयोग दिएको हो, बाटो बनाइदिएको, खानीसम्म ट्रान्समिसन लाइन पुर्याइदिएको सरकारले, त्यसले गर्दाखेरि सिमेन्ट उद्योगको विकास चाहिँ भएको हो। दाङमा भनौँ न पश्चिमै आएर दुईवटा तिनवटा उद्योग आउनु लागेको छ, दाङ रोल्पामा, हाम्रो रूपन्देहीमा आयो। त्यसैले गर्दाखेरि पश्चिममा उद्योग नआएको चाहिँ भन्न मिल्दैन। सिमेन्टहरू उद्योगहरू खास गरिकन पश्चिममै आएका छन्।
ए सिमेन्ट उद्योग स्थापनाको लागि चाहिँ सरकारले सहयोग गर्यो होइन, तर सञ्चालनमा चाहिँ सहयोग गर्न सकेन है।
सहयोग गरिरहेको छैन वा सहयोग गर्न सकिरहेको छैन। राज्यले चाह्यो भने उद्योग आउन सक्छ। सिमेन्ट भनेको ठुलो उदाहरण हो, तर यसलाई सञ्चालन गर्न दिएन भने अरू क्षेत्र चाहिँ ठुलो सशङ्कित हुन्छन् यसबाट, र फेरि लगानी गर्ने नगर्ने भन्ने चाहिँ दुविधामा चाहिँ पर्छन्। अझ पनि म के भन्छु भने हामीले राम्रो वातावरण दियौँ भने भारतको निकट जुन नर्दर्न स्टेट उत्तरी भागमा हामी निकासी पनि गर्न सक्छौँ।
हजुर,
तर त्यो वातावरण चाहिँ हामी कहाँ अब यदि कुनै कारणले बन्द हुन गयो, खानी स्थानीय समस्याहरूले गर्दाखेरि उद्योगहरू बन्द गयो भने त हामी सपना मात्रै हुन्छ। तर राज्यले राम्ररी वातावरण दियो,
हामी के गुणस्तरको हिसाबले चाहिँ हामी सबल छौँ, त्यो
एकदम कुनै समस्या छैन हाम्रो सिमेन्टको क्वालिटीमा, र भारतीय सिमेन्टको दाँजोमा राम्रै गुणस्तरको छ, कम गुणस्तरको छैन,
जस भारतीय सिमेन्टहरूसँगै पुरै प्रतिस्पर्धा गर्न सक्छौँ, हाम्रो सिमेन्ट हरेक विकास निर्माणमा प्रयोग हुन सक्छ।
सक्छ, भइ पनि रहेछ।
हजुर
अब यहाँ आएका उद्योगहरूको हरेक सेक्टरमा राम्रो ठुल्ठुलो उद्योग परियोजनाहरूमा प्रयोग चाहिँ भइरहेछ।
हजुर। पछिल्लो समय अब हाम्रो चाहिँ हामी डब्लुटिओको पनि सदस्य छौँ होइन। डब्लुटिओको सदस्य भावनाले पनि उद्योग व्यवसायले अब विश्व बजारमा प्रतिस्पर्धा गर्नुपर्छ, त्यसको लागि सुशासन पनि चाहिन्छ होइन। विदाउट सुशासन चाहिँ हामीले गुणस्तरीयता कायम गर्न सक्दैनौँ र लङ रनमा अहिले तत्काल नाफा कमाए पनि लङ रनमा चाहिँ हामी कम्पिट गर्न सक्दैनौँ होइन। तर उद्योग व्यवसाय निजी क्षेत्रमा चाहिँ अलि सुशासनको त एकदमै कमी देखियो नि होइन। उनीहरू उपभोक्ताको हितहरूभन्दा पनि अलि आफ्नै नाफामा चाहिँ बढी केन्द्रित भए जस्तो देखिँदै आएको छन्।
म तपाईँसँग पूर्ण सहमत नभए पनि केही हदसम्म सहमत चाहिँ छु तपाईँको कुरामा। सुशासन, तर यो कुरा के हुन्छ भने सुशासन पनि राज्यले ड्राइभ गरेको हुन्छ हरेक कुरामा। राज्य जसरी सञ्चालन हुन्छन् मान्छेको प्रवृत्ति पनि त्यस्तै किसिमले हुन्छन्। हामी उद्योगमा लगानी गर्दाखेरि सकेसम्म छिटोभन्दा छिटो लगानी फिर्ता आउनुपर्छ, किनभने अनिश्चितताको वातावरण छ। मैले उद्योग लगानी गरेँ, एउटा प्लान गरेको हुन्छ कि 5 वर्षभित्र मेरो लगानी फिर्ता आउला, तर त्यो 5 वर्षसम्म सरकारको नीतिमा परिवर्तन भइरहेको हुन्छ, सरकार परिवर्तन भइरहेको हुन्छ, श्रमको समस्याहरू छ, विभिन्न किसिमको समस्याहरू आउने सम्भावना भएकोले छिटोभन्दा छिटो लगानी फिर्ता गर्ने वा त्यस्तै किसिमका उद्योगमा लगानी गर्न चाहन्छौँ हामी।
त्यो भएर सुशासनको कमी देखिएको होला वा त्यस्तो किसिमको long term long gestation period भएका उद्योगहरू आउन सकेका छैन होला। तर सुशासन सरकारले चाह्यो भने हामी पनि सुशासन नआउन सक्ने चाहिँ होइन।
तर पछिल्लो समय हेर्दाखेरि त होइन, जस्तै सरकारलाई अब निजी क्षेत्रले ड्राइभ गर्न खोजेको जस्तो देखिन्छ। जस्तै अब ग्यास उद्योगीहरूको यो जुन अहिले बन्द छ होइन, हडताल छ, यसलाई कसरी लिनुभएको छ?
होइन,
यसले त अब उपभोक्ताभन्दा पनि उनीहरू चाहिँ सबै मिल्ने अनि कार्टेलिङ गर्ने, सिन्डिकेटिङ गर्ने र आफ्नो सङ्घ आफ्नो व्यवसाय मात्रै केन्द्रित भएको जस्तो देखिने होइन?
होइन, कार्टेलिङ सिन्डिकेटलाई म ग्याससँग जोड्दिनँ कि कार्टेलिङ भनेको एउटा प्रोडक्सनलाई घटाएर डिमान्ड, अब भनौँ न डिमान्डभन्दा प्रोडक्सनलाई कम गरिदिएर प्राइस बढाउने हो। यसमा प्राइसमा, ग्यासको प्राइसमा सरकारको कन्ट्रोल छ। अब उनीहरूको विभिन्न विभिन्न किसिमका डिमान्ड थियो, एउटा कमिटी पनि गठन भएको छ अहिलेको अवस्थामा। अब दुईवटा किसिमको प्राइसिङ गर्दाखेरि रातो सिलिन्डर र निलो सिलिन्डरको एउटा ठुलो समस्या उनीहरूको त्यो छ। भोलि गएर त्यसले समस्या ल्याउन सक्छ मार्केटमा, त्यसलाई कसरी कन्ट्रोल गर्ने उनीहरूको एउटा त्यो वास्तविक समस्या छ। वास्तवमा त्यो पछि गएर एउटा यदि हामीले निलो र कालो सिलिन्डर र रातो सिलिन्डर ल्यायौँ भने मार्केटमा, त्यसलाई राम्ररी यदि कन्ट्रोल गर्न सकेनौँ भने त्यसले एउटा कालोबजारी सिर्जना गर्न सक्छ। यसले उपभोक्ताले त्यसमा फाइदा पाउँदैन। उनीहरूको एउटा मार्जिन बढाउने जुन थियो, खर्चहरू बढ्दै गएको छ, ब्याङ्क इन्ट्रेस्ट बढाएको छ, सबै थोक बढ्दै गएको अवस्थामा मार्जिन बढाउनु भनेको माग गर्नु, त्यसलाई म नाजायज रूप डिमान्डको रूपमा लिन्न, त्यसलाई कार्टेलिङ वा सिन्डिकेसनको रूपमा भन्न मिल्दैन।
तर होइन,
एउटा कलेक्टिभ बार्गेनिङ गर्न खोजिएको हो एनओसीसँग, त्यसलाई सिन्डिकेट वा कार्टेलिङ शब्द प्रयोग गर्नु हुँदैन यो अवस्थामा।
तर नयाँ उद्योगहरू चाहिँ दर आउनलाई चाहिँ हाम्रो सिफारिसमा आउनु पर्यो, नयाँ उद्योगहरू आउन दिनु भएन होइन, र बन्द गर्छौँ हामी उद्योग धन्दा। यो त एक किसिमले सबै मिलेर जे गरे पनि भयो जस्तो भएन।
होइन, केही मागहरू त्यस्ता होलान् जसबाट नेगोसिएसन गर्ने बेलामा विभिन्न किसिमका मागहरू छन्, तर अब त्यसलाई नेगोसिएसन गर्न सकिन्छ होला। मलाई पनि खासै त्यो ग्यास सम्बन्धी त्यति आइडिया नभएको, तर सिन्डिकेट चाहिँ अब कार्टेलिङ हाम्रो इन्डस्ट्रीतिर त्यतिको चाहिँ छैन कहीँ पनि।
हजुर, अर्को समस्या त ऊर्जा सङ्कट भयो होइन।
हो,
तपाईँको झन् सिमेन्ट फलाम उद्योगमा त ऊर्जा त झन् नभई नहुने होइन, बेसिकै ऊर्जा भयो।
नभई नहुने हो।
र ऊर्जाको क्षेत्रमा सरकारले अब धेरै गर्न खोजेको जस्तो पनि देखिन्छ, तर केही गर्न सकेको छैन। अघिल्लो वर्ष जम्मा 7-8 मेगावाट बाहेक होइन बिजुली थपिनै सकेको छैन। अब यस्तो अवस्थामा फेरि विद्युत प्राधिकरणले मूल्य वृद्धि गर्यो, त्यो के का कारणले भने तपाईँ त्यसको सदस्य पनि हुन्थ्यो महसुल निर्धारण आयोग समितिको आयोगको, र त्यो के भने प्राधिकरणले चाहिँ ऊर्जा सङ्कट समाधान गरोस्, लोड सेडिङ घटाओस् भनेर होइन मूल्य वृद्धि पनि गर्यो।
हो।
अब के देख्नुहुन्छ, अब ऊर्जा सङ्कट समाधान हुने, प्राधिकरण सुदृढ हुने?
अब कुनै पनि उद्योगको लागि अब वा देशको मुलुकको हरेक व्यक्तिको लागि ऊर्जा भनेको एकदमै नभई नहुने चिज हो। अब यस्तो अवस्थामा अब यसलाई अपर्च्युनिटीको रूपमा पनि लिन सकिन्छ। वास्तवमा 14-15 घन्टा लोड सेडिङ भएको बेलामा हामीलाई प्रचुर अहिले जति पनि ऊर्जा चाहिएको छ यसलाई अब राम्ररी पोजिटिभली लिने हो भने हामी लगानी हाइड्रोतिर लगानी गर्न उन्मुख चाहिँ हुन सक्छौँ बढी से बढी। राज्यले पनि गरेको हो, राज्यले नगरे पनि चाहिँ म भन्दिनँ। सरकारले सकेसम्म हाम्रो लोकल उद्यमीहरू, लोकल जो ऊर्जा क्षेत्रमा लगानी गर्न चाहन्छन् तिनीहरूको लागि पिपिए रेट बढाएको छ, सस्तो दर ब्याज दरमा ऋण उपलब्ध गराउने वा विभिन्न कुराहरू गरेका छन्। त्यसमा त्यसलाई पोजिटिभली लिन्छु म।
कम्पनी खोलेको छ होइन, तर जस्तो होस्
कम्पनी खुला छ होइन, त्यसलाई इन्टेन्सन राम्रो छ भन्न सकिन्छ त्यसबाट हो।
सोच
त्यसले गर्दाखेरि ऊर्जा क्षेत्रमा निजी क्षेत्रबाट लगानी चाहिँ हुन्छ, बढ्छ। अहिलेको हिसाबले हेर्दाखेरि पहिलाभन्दा लगानी चाहिँ बढिरहेछ। सानसानो आयोजनाहरू, अब हाम्रो क्यापेसिटी धेरै ठुलो आयोजना बनाउने चाहिँ नेपाली उद्यमीको चाहिँ छैन। त्यसले गर्दाखेरि ठुलो उद्योगको लागि विदेशबाटै आउनुपर्छ लगानी, हाम्रो यतातिरबाट चाहिँ लगानी चाहिँ आउने सम्भावना देखिन्छ अब। र जहाँसम्म बिजुलीको दरको कुरा हो, करिब करिब 20-21% बढाइएको हो। म पनि त्यो आयोगमा सदस्य छु, नेपाल उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व गरेर। अब हामीले सदाशयता देखाएर बढाइएको हो, एकदम कहीँ पनि हामीले कन्जुस्याइ नगरिकन एकदमै, किनभने ऊर्जामा सब्सिडी दिन सकिन्न, सरकारको स्थिति छैन कि ऊर्जामा सब्सिडी दिन सक्छ।
त तपाईँकै उद्योगहरूलाई नै यसले मार पार्ला नि होइन?
मार पार्ला निश्चित रूपले मेरो उद्योगलाई, मलाई नै मार पार्छ वास्तवमा भन्नुहुन्छ भने। म पनि एउटा ऊर्जाको ठुलो कन्ज्युमर छु आफै पनि। त्यो त्यसको बावजुद पनि हामी बढायौँ, किनभने सरकारसँग यदि विद्युत प्राधिकरणसँग यदि फन्ड भयो भने, उनको नोक्सानमा गएन भने उसले बढी दरमा भए पनि भारतबाट खरिद गरेर ल्याउँछ। अझ पनि के भनेका छौँ भने तपाईँ भारतबाट बिजुली ल्याउनुहोस्, हामीलाई लोड सेडिङको समयमा तपाईँ बत्ती दिनुहुन्छ भने हामी बढी दरमा, अझ बढी दरमा पनि किन्न तयार छौँ। अहिलेको अवस्थामा सरकार अब हामीले डिजलबाट उद्योग चलाउनु परेको छ, त्यसको कस्ट 25 रुपियाँ युनिट, 26 रुपियाँ युनिट हुन आउँछ। डिजल पनि सहजताका साथ उपलब्ध छैन। त्यसमा पनि सरकारको सब्सिडी त छ नि। हामीले डिजलबाट बनाउँदाखेरि हाम्रो प्रफिटेबिलिटी घट्छ, उद्योगको नाफा घट्छ। भनेपछि हामी 20% त इन्कम ट्याक्स दिइरहेको छैन सरकारलाई, भनेपछि सरकारको पनि 20%को हिसाब प्रफिट चाहिँ त्यसमा घट्या छ। हाम्रो दिने करमा 20% सरकारको पनि भागीदारी त्यहाँ छ। त्यसैले गर्दाखेरि यदि त्यो मात्रै पैसा पनि यो क्षेत्रमा लगायौँ भने लोड सेडिङ घटाउन सकिन्छ र घट्छ पनि त्यसले त्यसबाट।
हामी कार्यक्रमको लगभग अन्तिम समयतिर आइसकेका छौँ। राष्ट्र ब्याङ्कले हालै जारी गरेको मौद्रिक नीतिलाई कसरी लिनुभएको छ? त्यतिखेर हामीले जारी भएकै दिन कुरा गरेका थियौँ, तपाईँले एकदम यो सकारात्मक छ भन्नुभएको थियो होइन?
हजुर
तर यो विदेशमा लगानी गर्न दिने सङ्केत गरेको छ नि यो मौद्रिक नीतिमा, त्यसमा के महासङ्घले त्यसमा असहमति जनाएको?
हजुर हजुर। होइन, म असहमति जनाएको होइन। वास्तवमा महासङ्घले मागै गरेको हो कि गरेको थियो कि नेपालमा विगत 3-4 वर्षदेखि हामी माग गर्दै आएका थियौँ कि विदेशमा लगानी पाउनुपर्छ।
माने बेला भएको छैन, हाम्रो
विदेशमा लगानी भएको छ नेपालीहरूको, एनआरएनहरू नै छन् भनौँ न। भोलि गएर त्यो लगानीलाई अब लगानीलाई कुनै पनि हालतमा रोक्न सकिन्न। जसले विदेशमा लगानी गर्नु छ भने रोक्न सकिँदैन। त्यो लगानीलाई किन नै नियमानुसार किन नपठाउने, भोलि गएर फिर्ता पनि ल्याउनुपर्छ, आउँछ। र कसैले आफ्नो लगानी राम्रो अपर्च्युनिटी छ भने त्यो लगानी गर्दामा डिभिडेन्ड नेपालमा आउँछ। तर केही आएर अब हामीले अहिलेको समयमा नेपालमै लगानी चाहिन्छ, हामी नेपालमा लगानी गर्नलाई विदेशबाट आह्वान गरिरहेछौँ भने अहिलेको अवस्थामा भएको छैन कि। तर यो नियम कानुन बन्नलाई पनि एक दुई वर्ष त लागिहाल्छ। सरकारले सम्बोधन मात्रै गरे, उच्चारण मात्रै गरेको छ कि हामी लगानी गर्न दिने, अहिले नै दिन सक्ने अवस्था चाहिँ छैन, सङ्केत मात्रै गरेको छ।
सङ्केत मात्रै गरेको छ है, कानुन बन्नु।
त्यसलाई म त सकारात्मक रूपमा लिन्छु, व्यक्तिगत रूपमा है।
ए हजुर, अहिलेको अवस्थालाई विश्लेषण गर्दा संविधान बनेर मुलुकमा आर्थिक समृद्धि हुनेमा निजी क्षेत्र कतिको विश्वस्त छ?
अब सकारात्मक हुनैपर्छ, सकारात्मक सोच राखेन भने मान्छे अब कसैले केही पनि गर्न सक्दैन। यो मुलुकको इकोनोमी भनेको ज्यादै सानो हो, एकातिर भारत छ, अर्कोतिर चीन छ, दुइटै ठुल्ठुला राष्ट्र र तीव्र गतिले विकास भइरहेको ठाउँ हो। हामी तिनीहरूबाट धेरै कुरा पाउन सक्छौँ। हामी कहाँ संविधान भएर शान्ति व्यवस्था कायम भयो भने हाम्रो मुलुकको विकास हुन टाइम लाग्दैन। अलिकति पिरियडमा तपाईँ हेर्नुहुन्छ भने केही राम्रो सङ्केत, ज्येष्ठ 14 गतेभन्दा पहिला अलिकति शान्ति व्यवस्था राम्रो भएको अवस्थामा यहाँ होटेलहरूमा कोठा पाइराखेको थिएन, सामानहरूको बिक्री बढ्दै गइराखेको थियो। यो चाहिँ तुरन्त देखिरहेको, अहिले पनि राम्रै छ, अब सजिलोमै भरि भराउँछ भन्छु।
पर्यटकमा त अहिले पनि राम्रै छ नि होइन, यो अफ सिजनमा पनि भरिभराउ छ भने।
यदि अलिकति पनि सरकारले राम्रो सङ्केत दियो भने त्यसबाट यहाँको इकोनोमीमा सुधार हुन धेरै टाइम लाग्दैन। र हाम्रो सौभाग्य भन्छु कि दुईतिर चाइना र भारत छन्, दुईतिर त्यतातिर ठुल्ठुला मुलुक छन्, त्यसबाट हामी धेरै कुरा पाउन सक्छौँ। त्यत्रो ठुलो मार्केट छ, 2.5 अरब जतिको मार्केट छ, हामीले 1% पनि चाहिँदैन त्यसको मार्केट, त्योभन्दा धेरै कम मार्केट भए पुग्छ। त्यसैले म एकदमै सकारात्मक छु।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त आजको लागि अर्थ र व्यापारको समय यही सकिएको छ। अर्को हप्ता विविध कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि नमस्कार।
अर्थ र व्यापारका प्रायोजक जगदम्बा स्टिल्स, फोर्स सिमेन्ट र सार्प।